अस्ति 2083 साल 1 महिना 29 गते मङ्गलबारका दिन मलाई फोन गरी बोलाउनु भयो र त्यहाँ जेनजी मुभमेन्टको बेलाको जुन एउटा पोस्ट थियो त्यही पोस्टको बहाना मलाई त्यहाँ कुटपिट गर्नुभयो।
अनि जुन बेला मेयर साहबले तपाईँलाई बोलाउनु भयो, बौद्धीमाई नगरपालिकाका मेयर प्रदीप यादवले, त्यहाँ जुन ठाउँमा घटना भयो त्यो ठाउँमा को को थियो त्यहाँ?
त्यहाँ पहिलादेखि त्यहाँ त्यही वार्ड नम्बर 8 का वार्ड अध्यक्ष बिन्देश्वर यादव, बौद्धीमाई नगरपालिकाका नगर प्रमुख प्रदीप कुमार यादव, रमेश यादव शिक्षा संयोजक त्यही नगरपालिकाका सुनिल जायसवाल र अर्जुन यादव थिए।
अनि यो खासै तपाईँले बोलाएर एक्कासी त मेयर साहबले कुट्नु भएकै छैन होला कि एक्कासी बोलाएर ल एकदमै तपाईँमाथि हातपात गर्न थाल्नुभयो कि केही कुरा पनि गर्नुभयो होला, के हो वास्तविक त्यहाँ भित्र कोठाभित्रको घटना चाहिँ के हो?
होइन, त्यहाँ मलाई बोलाउनु भयो। बोलाए पछाडि म बसेँ। त्यहाँ बसे पछाडि एउटा त्यही पोस्ट जेनजी मुभमेन्ट त्यो 2025 सेप्टेम्बर 9 को दिनको पोस्ट थियो। त्यही पोस्ट हेराएर मलाई त्यहीबाट गाली गलौज दिन थाल्नुभयो अनि कुटपिट डाइरेक्ट गर्नुभयो।
जस्तो जुन हिसाबले तपाईँले चाहिँ कुरा गरिरहनु भएको छ, त्यहाँ चाहिँ त्यो जुन अवस्थामा तपाईँले बोलाउनु भएको थियो मेयर साहबले, त्यो अवस्थामा त्यहाँ जाँदाखेरि तपाईँ त्यो कस्तो तपाईँलाई लाग्यो त्यहाँको वातावरण हेर्दाखेरि? तपाईँमाथि जुन प्रकारले उहाँले कुटपिट गर्नुभयो, तपाईँकै भनाइअनुसार गाली बेइज्जती गर्नुभयो, अनि कसरी उहाँलाई छोड्नुभयो तपाईँले त?
हजुर, त्यो त एकदम सङ्घाती हमला थियो, जाने लिने हमला थियो होइन। उहाँले त कुटपिट मात्र गर्नु भएन, त्यो पुरा डोरी ल्याएर फाँसो लगाउने बाँधेर पनि कुटपिट गर्नुभयो, सबै गर्नुभयो। त्यस पछाडि छोड्ने कुरा राति 8 बजीतिर, 8 बजेर 8 9 मिनटतिर, 8:30 बजी करिब करिब त्यतितिर के भयो भन्नाले मेरो एकजना साथी गयो, साथीले फोन गर्यो मेरो दाइलाई। त्यस पछाडि यिनीहरूले मलाई फेरि त्यो प्रहरी चौकी बङ्कुलमा लाँदाखेरि प्रहरी चौकी बङ्कुलले राख्न मानेन। त्यसपछि फेरि फर्कायो अनि मलाई त्यहाँबाट छोड्यो।
जस्तो यो जुन चाहिँ घटना जुन भयो तपाईँसँग, यो घटना चाहिँ कति बजे त्यहाँ भयो अनि कति बजे तपाईँले त राति 8 बजे भन्नुभयो, तर कति बजे त्यहाँ मेयर साहबले बोलाएर तपाईँले बन्धक बनाएर राख्नुभएको थियो?
लगभग करिब करिब 2:30 बजीतिर म त्यो भित्र पसेको थिएँ होला, नगरपालिकाको भित्र मेयर साहबको कार्यालयमा होला।
ए,
अनि त्यस पछाडि म राति त्यहाँबाट 9 बजीतिर, करिब करिब 9 बजीतिर म त्यहाँबाट घर गएको।
त्यहाँ तपाईँले कसले बोलायो? नगरपालिकामा मेयर साहबले तपाईँले फोन गर्नुभयो कि त्यहाँ अन्य व्यक्तिले तपाईँले बोलाएर षड्यन्त्रपूर्ण तरिकाले तपाईँले त्यहाँ फसाएर तपाईँ कुट्न लगायो?
एकदम षड्यन्त्रपूर्ण घटना हो यो, सुनियोजित प्लान हो। मलाई त्यही नगरपालिकाको शिक्षा संयोजक रमेश कुमार यादवले तपाईँले हाकिम साहबले बोलाउनु भएछ, हाकिम साहब भन्नाले प्रमुख प्रशासकीय अधिकृत उदय शङ्कर चौधरीले बोलाउनु भएछ भनेर भन्नुभयो। तर त्यहाँ जाँदाखेरि उहाँले भन्नुभयो मैले बोलाएको छैन, मेयर साहबले बोलाउनु भएको छ। अनि त्यहाँ जाँदाखेरि यो सबै घटना भएको। त्यसले यो घटना एकदम पहिलादेखि नै सुनियोजित प्लान थियो म भन्न चाहन्छु।
अनि तपाईँ कुन विद्यालयको तपाईँ शिक्षक हुनुहुन्छ अनि कुन विषयको?
म चाहिँ शङ्कर मावि सरमुजवा बौद्धीमाई नगरपालिका 8 रौतहटको शिक्षक। म चाहिँ हुन त प्राविधिक टिचर हो, तर त्यहाँ 12 सम्म इङ्ग्लिस विषय पढाउँछु।
अनि यो चाहिँ तपाईँ त्यहाँ जुन स्कुलमा तपाईँ कार्यरत हुनुहुन्छ त्यो विद्यालयमा कति वर्षदेखि त्यहाँ कार्यरत हुनुहुन्छ?
लगभग 3 वर्षदेखि।
ए, अनि यो घटना भयो, घटनाको बारेमा तपाईँको स्कुल परिवारले त्यहाँका प्रहरीको भूमिका चाहिँ के कस्तो छ?
अब त्यहाँ स्कुल परिवारको भूमिका त अब हजुरहरूले सोसियल मिडियामा हेर्नु नै भयो। अस्ति म उहाँले 4 गतेतिर मेरै पक्षमा विज्ञप्ति जारी गर्नुभएछ, दोषीमाथि कडा कारवाही होस् भनेर।
त्यसमा त कथित किसिमको शब्दहरू प्रयोग गरिएको छ, त्यो विज्ञप्तिको धेरै आलोचना भइरहेको छ। कथित भनेको के हो? तपाईँले भन्नुहुन्छ म कुटाइ खाएको छु, मलाई कुटिएको छ, मलाई दुर्व्यवहार गरेको छ, म माथि चाहिँ नराम्रो तरिकाको व्यवहार मेयर प्रदीप यादवले गरेका छ, तर त्यहाँको चाहिँ प्रहरीले चाहिँ कथित घटना भनेर कुरा त्यसमा चाहिँ उल्लेख गर्नुभएको छ।
कथित शब्दको प्रयोग गर्दा त्यही एकदम आलोचनाको विषय हो। म चाहिँ आफै उहाँहरूले भन्दाखेरि मलाई यसो यसो घटना भएको हो, तर पनि उहाँले कथित शब्द गरेर जुन प्रयोग गर्नुभयो, कथित शब्दको अर्थ के मतलब यो हाम्रो बुझाइको भाषामा बुद्धिजीवीहरूको अनुसार आरोपित, यानि कसैलाई आरोप लगाउनु, उहाँले मलाई कुटेको छ भनेर आरोप लगाउनु या मलाई थाहै छैन यो घटनाको बारेमा, त्यस्तो भनेर बुझिन्छ।
अनि यो बौद्धीमाईको मेयरले प्रदीप यादवजीले तपाईँले कुटपिट गर्नुभएको जुन कुरा छ, कहाँ तपाईँको शरीरमा कहीँ कतै चोटपटक लागेको छ, त्यस्तो केही छ तपाईँको माथि जो उहाँले आक्रमण गर्ने बेलामा केही त्यस्तो अप्रिय घटनाहरू भएको शरीरमा?
चोटपटक त यहाँ मेरो हातमा भएछ, धेरै चोट लागेर यहाँ सुनिएको थियो। म एक्सरे गराएको छु, यहाँ ब्यान्डेज पनि चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि पुरा यहाँ ब्रेनतिर पनि चोट लागेको थियो, पुरा जिउभरि नै कुटेको थियो।
बाँधेर।
अनि मेयर साहब 81 तपाईँमाथि त्यहाँ त धेरै शिक्षकहरू त्यहाँ कार्यरत हुनुहुन्छ त्यो बौद्धिमाई नगरपालिकामा। अनि रामबाबु यादवलाई नै किन तपाईँ त्यहाँका वासी पनि हुनुहुन्छ, तपाईँको घर चाहिँ बारा जिल्ला सिमरौनगढ नगरपालिकामा हो, अनि तपाईँ चाहिँ कार्य चाहिँ बौद्धिमाई नगरपालिका रौतहटमा हुनुहुन्छ, अनि तपाईँसँग नै उहाँको यसो दुश्मनी चाहिँ के हो, कारण चाहिँ के हो? अनि तपाईँ कति वर्षदेखि त्यहाँ बौद्धिमाई नगरपालिका अन्तर्गत काम गरिरहनु भएको छ?
बौद्धिमाई नगरपालिकामा म चाहिँ विगत 3 वर्षदेखि, मैले अघि भनिसकेँ, 3 वर्षदेखि कार्यरत छु। अब अरू सरले त यो गर्नु भएन। जेनजी मुभमेन्ट थियो, जेनजी मुभमेन्टमा हाम्रो जेनजी भाइ बहिनीहरूको के भएको थियो, त्यसै दिन मृत्यु भएको थियो, 76 जना भाइ बहिनीहरूको मृत्यु भएको थियो। एकदम म पनि भावुक भयो त्यो घटनाले, मेरो मनमा पनि एकदम असर गर्यो त्यो कुराले। म चाहिँ एकदम भावुक भएर अलि त्यस्तै भावुक मोडमा म चाहिँ आक्रोशित भएर यस्तो मैले लेखेको थिएँ त्यही पोस्टको बहाना।
त्यो पोस्टमा तपाईँ कसैको नाउँ लेख्नु भएको छैन, तपाईँले सिधै जनप्रतिनिधिहरूलाई उल्लेख गर्नुभएको छ, कुनै कुन पालिकाको, कुन जिल्लाको, कुन ठाउँको तपाईँ केही उल्लेख गर्नुभएको छैन। तर बौद्धिमाईकै मेयर साहबले आफूमाथि लिनुको कारण चाहिँ के?
अब मैले उहाँलाई त्यो पनि कुरा भने कि यहाँ मैले कसैको नाम उल्लेख गरेको छैन, जेनजी मुभमेन्ट थियो, जेनजी मुभमेन्टको कुरालाई लिएर मैले लेखेको हो, यो सत्य कुरा हो हैन। र उहाँले किन लिनुभयो भने यो कुरा म भन्न सक्दिनँ।
अनि जुन हिसाबले तपाईँमाथि चाहिँ घटना भयो, अनि यो घटनाको लगभग आज 8-9 दिन पुग्यो, तर अहिलेसम्म यो घटनाको प्रक्रिया कहाँसम्म पुगेको छ? तपाईँको मुद्दा सुद्धा कहीँ दर्ता भएको छ? तपाईँको जुरीसुरी प्रहरीहरूले लिएको छ कि छैन? अनि तपाईँको अन्य शिक्षक सङ्गठनहरू तपाईँको जुन प्रदेशमा छ, जिल्लामा छ, उहाँहरूको भूमिका के कसो छ?
घटना भए पछाडि मैले त्यो के गरेँ, यहाँ उजुरी पनि दिएको छु। उजुरी दिए पछाडि उहाँहरूले अस्ति हिजो चाहिँ हामी मुद्दाको लागि, हिजो होइन अस्ति चाहिँ मुद्दाको लागि हामी जाहेरी लिएर यहाँ आएको थियो जिल्ला प्रहरी कार्यालय गौरमा, तर उहाँहरूले लिन मान्नु भएन। उहाँले भन्नुभयो हामी अनुसन्धान टिम गठन गरेछौँ यो घटनाको बारेमा प्रहरी निरीक्षकको अध्यक्षतामा, अनि त्यो घटनाको छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, त्यस पछाडि अगाडिको प्रक्रिया हामी बढाउँछौँ।
कसैलाई चाहिँ आरोपको भरमा यही प्रहरी प्रशासनले समातेर मुद्दा चलाउँछ, आरोपको भरमा चाहिँ मान्छेलाई थुन्छ। अनि तपाईँको त पुरै प्रमाण छ, तपाईँ एउटा शिक्षक हुनुहुन्छ, तपाईँमाथि त्यस्तो किसिमको प्रिय घटना भएको पनि हो, अनि त्यसमा चाहिँ त्यो प्रहरीको त्यस्तो घुमाउनु पारा चाहिँ बोल्नुको खासै कारण चाहिँ के?
अब पहिला जुन थियो उहाँले सानालाई ऐन ठुलालाई चैन, त्यस्तै मलाई लाग्छ। अहिले पनि 3 सरकार, 5 सरकार, 6 सरकार छ हाम्रो देशमा। जेनजी मुभमेन्ट भयो, जेनजीको सरकार बन्यो, जेनजीकै कारण यो घटना भयो, तर पनि यो सरकारमा पनि मलाई एकदम फास्ट ट्र्याकबाट निर्णय मिलेको छैन।
अनि यो चाहिँ जुन प्रकारको तपाईँमाथि घटना भएछ त्यहाँ चाहिँ बौद्धिमाई नगरपालिकाको मेयर प्रदीप यादवबाट कुटाइ खाने तपाईँ मात्र एउटा पात्र हुनुहुन्छ कि त्यहाँ अन्य पनि पात्रहरू हुनुहुन्छ? तपाईँको जानकारीमा छ कोही त्यस्ता?
मेरो जानकारी अनुसार अब उहाँको भिडियो छ्यापछ्याप भइरहेको हुन्छ फेसबुक, सोसियल मिडिया, सामाजिक सञ्जालमा। जस्तै अस्ति नै त्यहाँ त्यहीको एकजना स्वास्थ्यको कर्मचारी अनिल शाहमाथि पनि उहाँले त्यस्तै किसिमको हमला गर्नुभयो, टोयलेटमा शौचालयमा थुन्नुभयो होइन, 2-3 घन्टासम्म शौचालयमा थुन्नुभएको भिडियो पनि के अरे त्यो पोस्टहरू क्लिप आएको थियो बाहिर होइन। त्यस्तै चाहिँ अरू कर्मचारीहरूसँग उहाँको लाइभै त्यो अन क्यामेरा हामी हेर्न सक्छौँ सामाजिक सञ्जालमा, मान्छेलाई कुटेको, कहिले हँसैले थर्काएको, कसैले कहिले कसले भनेको, कहिले कसैले, यस्तो घटनाहरू हामी एकदम देखिरहेको हुन्छौँ कि।
अनि त्यो कर्मचारीहरू चाहिँ किन चाहिँ चुप बस्नुभयो? अनि तपाईँ चाहिँ यसरी चाहिँ एकदमै आएर होइन ममाथि अन्याय भएछ, मलाई न्याय चाहियो, मेयर होस् वा जोसुकै किन नहोस् उसले कारवाही होस्, छानबिन होस् भनेर तपाईँ अगाडि आउनुभयो।
म चाहिँ आउनुको कारण के थियो भन्नाले म चाहिँ धेरै वर्षदेखि टिचिङ गर्दैछु, लगभग 20 वर्षदेखि म टिचिङ पेसामा संलग्न छु। मैले पैसा आजसम्म कमाएको छैन, इज्जत मात्र कमाएको थिएँ। अनि इज्जत मेरो यो उहाँ बौद्धिमाई नगरपालिकाको मेयर प्रदीप कुमार यादवले म माथि घटना गराएर मैले जोगाएको कमाएको सबै प्रतिष्ठाहरू हनन गरिदिनु भयो, मान प्रतिष्ठा हनन गर्नुभएकोले गर्दा म चाहिँ अब मेरो यो मान सम्मान कसरी फिर्ता हुन्छ, त्यस कारणले गर्दा म यहाँ आएर मुद्दा गरेको छु।
जस्तै हिजो केही मिडियामा, केही समाजिक सञ्जालमा बौद्धमाई नगरपालिका मेयर प्रदीप यादवले भन्नुभएको छ कि त्यो शिक्षकले चाहिँ त्यो जेनजी मुभमेन्टको कुरालाई लिएर मैले उसलाई केही त्यस्तो भनेको होइन, त्यो शिक्षकले मलाई सरुवाको विषयमा धेरै दबाब दियो, त्यो कारणले चाहिँ अलिकति यसो सानोतिनो कुरा भएको, म उहाँलाई कुटेकै छैन, उहाँले नै मलाई माथि आएर आक्रमण गर्नुभयो, म अति अशब्द भाषा बोल्नुभयो भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएछ त्यसको बारेमा तपाईँलाई के छ थाहा?
अब उहाँको मैले त्यो च्यानल इन्टरभ्यू हेरेँ थिएँ मैले, अनि उहाँले भन्नुभएछ सरुवाको कुरा लिएर, धेरै दिनदेखि सरुवाको कुरा लिएर उहाँले भन्नुभएछ त्यो कुरा। मैले भने यदि त्यही स्कुलको लागि, शङ्कर माविको लागि म यदि धेरै पर्फेक्ट टिचर थिएँ, त्यहाँ इङ्ग्लिस टिचर थिएन भने त्यही पालिकाले सरुवा गर्दा त्यो मेरो सरुवा किन भएको थियो कम्पुवा स्कुलमा? मसँग त्यो प्रमाण पनि छ हैन। त्यस पछाडि उहाँले अझ आरोप लगाउनु भएछ त्यही स्कुलको एकजना सर र अर्को चाहिँ त्यो वडा अध्यक्ष बिन्देश्वर यादवसँग मेरो रात घरमा आउनुभएको थियो हैन। त यो म अन क्यामेरामा जानकारी गराउन चाहन्छु। त्यतिखेर त्यही सरको ज्वाइँले यता ल्याउनु पर्ने थियो, अनि उहाँ सरहरू पनि बारा जिल्लामा जानुभएको थियो। त्यो म्युचुअल सरुवा तपाईँ गराएर त्यता गइहाल्नुहोस्, म मेरो ज्वाइँ यता आइहाल्छ भनेर त्यो कारणले भएको हो यो।
ए अब चाहिँ तपाईँलाई न्याय मिलेन भने तपाईँले जुन प्रकारले यहाँ धाउनु भएछ रौतहट जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयमा न्याय पाउनु भएन भने तपाईँको आगामी कदम के हुनेछ?
अब न्याय पाएन भने हामी आगामी कदमको लागि के गर्छौँ, हामी फेरि प्रहरीलाई गुहार गर्छौँ। भएन भने तपाईँहरू जस्तो मिडियाका मित्रहरूलाई, सञ्चारकर्मीलाई सबैलाई अनुरोध गर्न चाहन्छु, प्रशासनलाई अनुरोध गर्न चाहन्छु, जसरी भए नि मलाई न्याय मिलोस्। न्याय मिलेन भने यो देशमा यदि म जस्तो शिक्षकलाई न्याय पाएन भने, म जस्तो शिक्षकले न्याय पाएन भने म जबबाट राजीनामा पनि दिन्छु।
जस्तै अब मेयरले अस्ति भन्नुभयो कि मेरो चाहिँ जेनजी आन्दोलनको क्रममा नगरपालिकाभित्रको सबै सिसिटिभीहरू चाहिँ फुटेको छ, टुटेको छ। अनि तपाईँले त्यहाँ जाँदाखेरि के सिसिटिभीहरू त्यहाँ तपाईँले हेर्नुभयो नगरपालिकामा मेयर साहबको कार्यकक्षमा के छ त्यस्तो हेर्नुभयो केही कि उहाँले चाहिँ त्यो प्रमाणरूप मेटाउनको लागि सबै यो रणनीति अपनाउनु भएछ, जो झुटो चाहिँ कुराहरू चाहिँ जनतालाई भ्रमित पार्नको लागि त्यस्तो कुरा हिजो भन्नुभयो उहाँले?
हो, एकदम सही कुरा भन्नुभयो तपाईँले। उहाँले एकदम षड्यन्त्र गरिराख्नु भएको छ यो घटनालाई पचाउनको निमित्त। म त्यहाँ जाँदाखेरि भित्र चाहिँ उहाँको त्यो कार्यकक्षमा त्यो एलइडी लागेको थियो हैन, अनि त्यसमा बकाइदा मैले आफ्नै यो नाङ्गो आँखाबाट बाहिरको तस्बिरहरू हेरिरहेको थिएँ बाटोको। यसको अर्थ त्यो सिसी क्यामेरा त्यहाँ अन थियो त्यस दिन।
अब यहाँ कुरा सुन्नमा पनि यहाँ चाहिँ केही केही कतै कतैबाट हामीले पनि गोप्य सूचना अनुसार प्राप्त जानकारी पाएका छौँ कि त्यहाँ चाहिँ त्यो यहाँको सिसिटिभीको डिभाइस जुन अल डिभाइस हुन्छ त्यो पालिकाभरिको त्यहाँ चेन्ज गरिएको छ, त्यो अर्कै डिभाइस त्यहाँ राखिएको छ। त्यो कुरामा तपाईँले के कुराबाट कति जानकारी छ?
त्यसको बारेमा अहिले मलाई त्यति एकदम क्लियर त छैन, तर त्यो मान्छेहरूले गर्न पनि सक्छ, मलाई विश्वास पनि छ।
त्यो मेयर साहबको विकासभन्दा बढी चाहिँ मान्छेमा डर त्रास पैदा गर्ने किसिमको वातावरण त्यहाँ हुन्छ भन्ने किसिमको त्यहाँका स्थानीयहरूले भन्छन्। तपाईँ कर्मचारीहरूले कस्तो लाग्छ उहाँको बानी व्यवहार? त्यो जनप्रतिनिधि जस्तो छ कि गुन्डा शैली, तानाशाह शैली छ, शैली राणा शैली जस्तो छ?
अब धेरै कुरा मैले भन्छु। अब इङ्ग्लिसमा एउटा वेल नोन सेइङ छ, a picture is worth 10,000 of words भन्छ के। एउटा तस्बिर 1000 वर्डभन्दा राम्रो हुन्छ, शब्दभन्दा राम्रो हुन्छ। त्यही भएर उहाँको शैली कस्तो छ पुरा हामी पुरा सामाजिक सञ्जालमा दुनियाँले देखेको छ।
अब चाहिँ जुन प्रकारले तपाईँले राति छोड्नुभयो, उहाँले भन्नुभयो कि मैले केही त्यस्तो गरेकै छैन भने तपाईँसँग तमसो किन गराउनुभयो, उहाँले कागज किन गराउनुभयो, जिम्मा जमानीमा लगाएर किन छोड्नुभयो? जब त्यस्तो केही तपाईँले गर्नुभएको छैन, तपाईँले उहाँले केही गर्नुभएको थिएन भने के त्यस्तो कागजहरू गराएको छ तपाईँसित, तपाईँको कोही मान्छेसँग?
अब एकदम त्यो चाहिँ राति 9 बजेतिर मसँग मैले पनि सही गरेको छु त्यहाँ, मलाई जिम्मामा लिने मान्छेले पनि सही गरेको छ, त्यहाँ साक्षी बसेको मान्छेले पनि सही गरेको छ। यदि मलाई राख्नु भएको थिएन भने, त्यहाँ बन्धक बनाउनु भएको थिएन भने त्यो सही गराएर किन छोड्नु पर्यो? यो कुरा म भन्न चाहन्छु।
ए कसको जिम्मा लगाएर छोड्नुभयो तपाईँले?
मेरै एकजना साथी थियो उहाँको जिम्मामा।
ए अनि त्यो बेला त्यहाँको प्रहरी प्रशासनहरूले केही भूमिका, त्यहाँ बङ्कुलको प्रहरी प्रशासनहरूले केही त्यस्तो भूमिका खेल्नु भएन तपाईँको पक्षमा हो पीडित हो भनेर?
अब प्रहरी रौतहटको प्रहरी प्रशासनको कुरा गर्दाखेरि रौतहट जिल्लाको जुन बेला मलाई त्यहाँ राखेको थियो त्यो प्रदीप यादव मेयर साहबले यहाँ सिडिओ साहबले फोन गर्नुभएको थियो, म फलानु मान्छे एउटा मान्छेलाई राखेको छु हैन, त्यो मान्छेले भन्नुहुन्छ म त्यही लिएर आउँछु। अनि यहाँको सिडिओ साहबलाई सबैले थाहा हुँदाहुँदै पनि राति म 9 बजेसम्म त्यहाँ बसेँ। त्यही प्रहरीमा जाँदाखेरि प्रहरीले मलाई फेरि फर्काइदियो। जब म त्यहाँबाट फेरि फर्केर नगरपालिकातिर गएँ, त्यहाँ म असुरक्षित महसुस गरिरहेको थिएँ।
ए, तपाईँले त त्यहाँदेखिको एउटा अपराधीको शैलीमा तपाईँले समात्ने व्यक्ति चाहिँ त्यहाँ को थियो? त्यो नगर प्रहरीलाई त्यहाँ नगरको लागि राखिया छ, नगरको सुरक्षा गर्नको लागि, त्यहाँको मान्छेलाई डर त्रास देखाउनको लागि, त्यहाँको जनतालाई कर्मचारीलाई डर त्रास देखाउनको लागि त्यहाँका प्रहरी मेयर साहबले भर्ना गर्नुभएको छ कि के हो?
अब यो घटनाले त त्यही हुन्छ,
तपाईँले बाँध्नको लागि रड पनि ल्याएको थियो, के अरे डोरी पनि ल्याएको थियो, रड पनि ल्याएको थियो मार्नको लागि, बाँध्नको। त्यो ल्याउने व्यक्ति चाहिँ को को थियो?
ल्याउने व्यक्तिहरू उनले भनेको आधारमा भन्छ, नेत्र भन्छ, तर को थियो भने ठ्याक्कै भनेको आधारमा भनिरहेछु। उहाँले जे भन्नुभयो डोरी ल्याऊ भनेर त्यही मान्छेको नाम भन्यो। अब को थियो म ठ्याक्कै भन्न सकिनँ।
तर डोरी ल्याउनु भएको थियो
तर डोरी ल्याएर बाँधेको थियो, घाँटीमा त्यो पासो पनि लगाएको थियो, यसलाई जानेदेखि मार्दै भनेर त्यस्तो पनि उनले प्लान बनाएको थियो कि मेयर साहबले।
ए मेयर साहबले आफै। ए, अब तपाईँ अन्तमा एक कुरा भनिदिनु, तपाईँ यहाँका सम्पूर्ण रौतहटदेखि मध्य प्रदेश र देशभरिका शिक्षकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूसँग के कस्ता किसिमका अपेक्षा राख्नुहुन्छ सहयोगको लागि र विद्यार्थी भाइ बहिनीहरूसँग कस्तो किसिमको सहयोगको अपेक्षा छ कि भोलिको दिनमा तपाईँले न्याय मिलोस्?
म सम्पूर्ण भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई, आदरणीय रौतहट जिल्लाभरिका या देशभरिका शिक्षक वर्गज्यूलाई र सबभन्दा महत्त्वको विषय देशको चौथो अङ्ग बनेका पत्रकार महोदयज्यूहरूसँग मेरो अनुरोध छ, तपाईँहरूले धेरै सहयोग गर्नुभएछ, मलाई सहयोग गर्नुहोस्। तपाईँहरू सबैजना मिल्नुभयो भने एउटा मतलब पीडित व्यक्तिलाई न्याय पाउँछ, यो मलाई विश्वास छ, एकदम विश्वास छ। तर म फेरि सञ्चारकर्मीज्यूहरूसँग अनुरोध गर्न चाहन्छु, यो ममाथि भएको साङ्घातिक सुनियोजित घटनालाई त्यो अर्कै कुरामा डाइभर्ट नगरिदिनु होला। म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु, सबैसँग एकदम अनुरोध गर्न चाहन्छु यो कुरा।